नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन 84 पछि गरे राम्रो हुन्थ्यो भन्ने लाग्नु एउटा निर्दोष भावना हो। के लाग्न सक्छ भने होइन, अहिले अब महाधिवेशन गर्यो भने अब गाउँमा चुनाव हुन्छ, वार्डमा चुनाव हुन्छ, क्षेत्रमा हुन्छ, को महाधिवेशन जित्छ को हार्छ, जिल्ला सभापति को जित्नुहुन्छ को हार्नुहुन्छ, यसको असर त 84को चुनावमा पर्छ। त्यसैले 84 पछि गरौँ भनेर कसैलाई लाग्नु भनेको एउटा निर्दोष भावना हो। त्यो भावनालाई म रेस्पेक्ट गर्छु, तर रेस्पेक्ट मात्रै गर्छु, तर सँगैमा फेरि के गर्छु, रेस्पेक्ट पछाडि रिजेक्ट पनि गर्छु। किन भन्दाखेरि भने नेपालको संविधान अनुसार कुनै पनि राजनीतिक दलले 5 वर्षभित्र थपिएर जान सक्ने 5.5 वर्ष विशेष अवस्था आयो भने 5.5 वर्ष जानु। हामीले चाहिँ 78 सालको चाहिँ तपाईँको चाहिँ पुसमा महाधिवेशन सम्पन्न, मङ्सिरमा महाधिवेशन सम्पन्न गरेका हौँ। त्यो गरिसके पछाडि हाम्रो 83 सालमा पुग्दै गर्दाखेरि हामी 5 वर्ष पुरा गरिसक्छौँ। त्यसपछि हामी 6 महिना गयौँ भने 84 सालको वैशाखतिर पुग्छौँ। 84 सालको वैशाखमा स्थानीय तहको चुनाव पनि गर्नु छ, 84को वैशाखमा महाधिवेशन गर्न मिल्छ? मिल्दैन। त्यसैले हामीले त्यो थप्न पाउने समयावधि थप्दैन। नेपाली काङ्ग्रेस पार्टीको क्रियाशील सदस्यता वितरणको ढोका खोल्ने भनेर कहिले हुन्थ्यो? जब महाधिवेशन घोषणा हुन्थ्यो। महाधिवेशन घोषणा भएपछि क्रियाशील सदस्यताको देशभरि समस्याहरू आउँथे, अनि बल्ल समिति बन्थ्यो र त्यो समितिले काम थाल्थ्यो। यति चाँडो हुन्थ्यो। अहिले हामीले काम थालिसक्यौँ। अहिले क्रियाशील सदस्यता छानबिन गर्ने, व्यवस्थापन गर्ने व्यवस्था दुईटा महामन्त्री मध्ये सभापतिले तोकेको महामन्त्रीलाई संयोजन गर्ने भनेपछि सभापतिले हामीलाई सोध्नुभयो कसले गर्ने तपाईँहरू भन्दा अर्को महामन्त्री गगन थापाजी र मैले सल्लाह गरेँ र गगनजीले संयोजन गर्ने गरी त्यो काम अगाडि बढेको छ। अब चैत्र मसान्तभित्रमा जिल्लाका साथीहरूले विधानले तोकेको 200 रुपियाँको नियमावलीको प्रक्रिया छ, त्यो भित्र रहेर तपाईँले नवीकरण गर्ने प्रक्रियालाई टुङ्ग्याउनुहुन्छ। र हामीले भनेका पनि छौँ नेपाली काङ्ग्रेस पार्टीको क्षेत्रीय प्रतिनिधि बन्नु छ, तर अहिले तोकेको समयमा क्षेत्रीय प्रतिनिधि बन्नलाई क्रियाशील नबन्ने अनि महाधिवेशनको मिति भएर घोषणा भइसकेपछि मेरो ऋण फटाफट गरिदिनु पर्यो, ढोका बन्द भए पछाडि खुल्दैन है। यो कुरो मैले एकदम क्लियर गरिरहेको छु। निर्धारित समयभित्र क्रियाशील सदस्यता नवीकरणको वितरणको कामलाई व्यवस्थित गरौँ, त्यसपछि महाधिवेशनको ढोका खुल्छ। पार्टीका साथीहरू सब तयार भइन्छ। आगामी 84 सालको निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टी प्रतिस्पर्धामा जानुभन्दा अगाडि केन्द्रदेखि लिएर वडा तहसम्म प्रतिस्पर्धा या सर्वसम्मतिको प्रक्रियाबाट नयाँ नेतृत्व आइसकेर तरोताजगीका साथ नेपाली काङ्ग्रेस पार्टी निर्वाचनमा जान्छ।